Guys, welcome to my vlog. हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अब आज पनि फेरि तपाईँहरूको बिचमा चाहिँ एउटा भिडियो लिएर आइसकेको छु। यता हेर न, उसलाई चाहिँ पेट देखेको छ, ग्यास्ट्रिक भएको छ उसलाई, ग्यास्ट्रिक। अहिले हामी लगनखेल जाँदैछौँ, अनि केही सामानहरू किन्नु छ एक दुईवटा, त्यही भएर
भिडियो बनाएको
बनाउनु परेन। हाई हाई एभ्रिवान, आउनु होला लगनखेल। बोनु चाहिँ बाटोमै बिरामी भयो, त्यही भएर हामी फर्केको गाइजहरू। अब बोनुलाई मेडिकलमा लिएको छौँ, ग्यास्ट्रिक भयो भन्दा भन्दै उसलाई चर्को परिसकेको छ, त्यही भएर हामी त छक्क परेर हेरिरहेको छौँ निकान्जी। अब यहाँ चेक जाँच गर्ने हो।
भुट दुखेको छैन, भुट दुखेको चाहिँ
हजुर
अब बिहान चाहिँ त्यस्तै भइरहेको थियो। हिजो उयो खाएको थियो कि पुलाउहरू, हिजो त्यो के पुलाउहरू खाएको थियो।
गाइस, हामी चाहिँ फर्क्यौँ। अब ऊ दबाई बोकिरहेको छ, उसले औषधि बोकिरहेको छ, ऊ पनि पछाडि पछाडि निराश भएर हिँडिरहेको छ, म पनि निराश भइरहेको छु अब है। अनि अब के गर्नु, त्यस्तै हो होइन बुनु?
अब भोलि जानु
भोलि जाने हामी। आज चाहिँ यस्तै बनाइयो भिडियो, के गर्नु, बिरामी हुँदा पनि देखाउनै मन लाग्छ। मेरी बुनु यता हेरे, यता हेरे, यता रुँदैछ कि के हो? आऊ बोक्छु ल, सक्छौ हिँड्नु?
मलाई सकिँदैन।
कान्छी बुनुलाई बोक, बोक न कान्छी, बोक न कान्छी, आऊ म बोक्छु, ल्याउ त भिडियो बनाऊ त तिमी, आऊ न कान्छी। ओइ कान्छी यता हेर त। अनि बुनुलाई, बुनु आची आएको छ कि छैन? भमिट मात्रै हो। हिँड्नु सक्छौ नि? ए गाइस के गर्नु, यस्तै छ। अब बोक्नु सकेन, ए हिँड्नु सकेन भने त म बोक्नु पनि तयार छु, तर अब ऊ हिँड्नु सक्ने भइरहेको छ, त्यही भएर। अब हाम्रो घर पनि त आइसक्यो है, यति हो हाम्रो, इँटा कलरको हो हाम्रो घर चाहिँ है कान्छी, यही हो के घर। बोक्नु सकेन भने बोक्छु भनेको मानेन। अब घर पनि आइपुग्यो नि।
हेर्नु
पारिजात फुल हो यो।
फुल्दै रहेछ त नि।
अब टक्कसँगले यसरी गेट लाउनुपर्छ।
त्यहाँको क्या सबै त्यो अस्ति फुलहरू थियो नि,
यस्तो राम्रो छ है, यस्तो सफा भएछ है।
होइन क्या, त्यति नि उता सबै उखुरेर फालिदिनु रहेछ
बुनु बसेछ सकेन र बुनु ला स्टाइल त पार्दैछ त बिरामी हुँदै पनि।
गोदावरी फुल।
ला दिलीपले ल्याएको हिजोको दबाई फुल रोपिदिनु पर्थ्यो, दबाई फुल ल्याएको छ नि त।
हेर यो अम्बो, यो अम्बो कहिले ठुलो भएन, फल्नु त दाना त लाग्यो।
अनि कहाँ बोटै यस्तो छ, अनि कहाँबाट हुन्छ त नि?
ए हेर्न दाना यो कहिलेदेखिको हो यो?
त्यस्तै हो कि किचरिका परेको, अनि मेन बोटै काटिएको छ, अनि मेन हो नै, अनि त्यही भएर अनि मान्छे पनि त नि मेन मान्छे छैन भने बच्चा बच्चीहरू फर्स्ट आउँदैन, त्यही खालको हुन्छ नि, त्यस्तै होला क्या। त्यसलाई होइन सुकेनास लागेको हो क्या, भिटामिनको कमी भएको क्या।
यो इस्कुसलाई चाहिँ के लाग्यो?
यो
पढेको पढेको
इस्कुसलाई त खोइ केही लागेको होइन।
पढेको पढेको हेर्दा आमा कहाँ पुगेको कत्रो कत्रो फल्नु थालेछ हेर्दा।
आम्मामा नि सबै यो चुट्याउँदै फाल्दै खोइ।
ऊ अब फल्छ हेर यो
ए सानो हेर्नुहोस् है, यत्रो छ है फल, कस्तो दामी है मुन्टा चाहिँ।
यत्रो थियो हेर्न आमा
यो फल हो भने तपाईँहरूलाई पनि म खानु दिन्छु गाइसहरू।
मैले रोपेकै जस्तो त हो। हाम्रो घरबेटी आन्टीले पनि दिइहाल्नुहुन्छ। अनि के त नि, केही फरक छ त्यसमा? मेरो भन्नु र जसको भन्नु पनि। खै बुनु पुसे
बिरामी भएर फर्केको।
बुनु त बिरामी भएर बमिट गरेको गरे बाटोतिर, त्यही भएर फर्केको दबाई लिएर।
के हेरेको त्यस्तो लु?
के हेरेको? बुनु भएको जान्छु न गाइजहरू। सुते कि
कति पावरको दबाई हो त्यो?
खोइ हेर न, खोइ दबाई, खोइ दबाई कान्छी, खोइ दबाई हेरौँ। अँ खोइ कति पावरको रहेछ दबाई। यो चाहिँ ग्यास्ट्रिकको पनि अरे, बमिट रोक्ने पनि काम गर्छ अरे। अनि त्यही भएर हामीले लिएको। कति एमजीको रहेछ भने पर्खै 40 र 30, 40, 50, 60, 70को मात्रै रहेछ। हेर यहाँ 70 एमजीको।
बनायो जिउ मेरो।
कहाँ दबाईले बनाउँदैन नि त्यस्तो होइन, त्यो तिमीलाई त्यस्तो लागेको मात्रै हो।
हामी गएको
अनि हाम्रो पुसैको साली बिरामी हुनु भएर है पुसै निराश लाग्छ है, टेन्सन हुन्छ है पुसै। हजुर मात्रै भन्नु त।
स्याउ चपाएर यहाँनिर राख्नु पाँच बस्छ।
आनन्द हुन्छ भयो भोमिट गरेर त झन्।
बुनु ठिक भएको छैन अझै, बिहान भइसक्यो हेर।
हुँदैछु बिस्तारै,
अनि मेरो बुनु छिट्टै निको हुन ल।
अब ठिक हुन्छ। ल ल रुनु मन लाग्यो।
म नरो है, आँसु झरो।
नदेखा, साँच्चै रुनु मन लाग्यो मलाई छ त।
नरो न बाबा, ज्ञानी छोरी के खाने?
केही नखाने।
म नरुव न ल,
आँसु रुवाइसक्यो मलाई, यसले रुवाउनु भयो भयो भन्दैछु है।
नरुव न ल, नरुव न बाबा।
ल ल रुदिन,
दबाई खाने ल। के खाजा पकाइदिनु भन त?
केही नखाने,
केही नखाने, खाऊ न पानी भात नुन।
पानी भात।
हिजोको जस्तै खान्छु।
गाइज हेर्नु न, बुनु निकै भएको छैन हौ अझै पनि। के गर्नु बुनु, आँसु आयो, रुनु आँट्यो भन्दैछ।
लु भयो भयो लु।
भिडियोमा हालिदिनु पर्नेछ मेरो बुनु।
म बिरामी भएको, ग्यास्ट्रिकले बिरामी भएको।
ग्यास्ट्रिकको बिरामीले चर्को पारो है।
के भएको होला लु अझै?
मन गाइजहरू सबैले गेट वेल सुन भन्नु ल, बुनुलाई निको हुन्छ छिट्टै
लु भयो। कतिले भनिसक्नु भइसक्यो।
है।
अनि
के भोक ऊ के अरे पहिले त ऊ खाऊ न खाली पेटमा, लु दबाई खाऊ न त, अनि एक घन्टा पछि।
ए अँ दबाई पो खानुपर्ने नि।
खासमा बुनु आन्टीलाई चाहिँ के भएको, ग्यास्ट्रिक भयो भने चाहिँ पादेर उठ्छ। कुन बिरामी भएको?
कुन बिरामी भएको अरे बुनु भनिदेऊ।
ग्यास्ट्रिकै भएको नि। ए
सिसमले भनेको के हुन्छ अरे, कसरी निको हुन्छ?
पादिनुपर्छ नि निको हुन्छ। अस्ति बेला त पेट दुखिरहेको त।
पादेर निको भयो।
अँ भात खानुपर्छ नि त,
भात त छेउमा
त्यहाँ के गरेको नानी उता लैजा।
भात खानुपर्छ अनि निको हुन्छ पाद आएर।
ए डाक्टर साहब यहाँ हुनुहुन्छ, तिमीलाई सिकायो त नि।
सिकाउँदैछ। ग्यासै आउँदैन त अन्त।
बल गर भन्दा फेरि होइन अर्कै व्यथा हुन्छ। ओके, मिठो गरी खाँदैछ उनले। चाहिँ यहाँनिर दबाई खानालाई खाना बनाएर खुवाउँदैछौँ। बुनु धेरै खाउला।
ल
गाइजहरू हेर्नु, बुनु बिरामी छ, अलिक निको हुँदैछ त्यही भएर खाँदैछिन्। आज चाहिँ हामीले यस्तो खालको सब्जी पकाएको। दाल खासै मन पराउँदैन कसैले पनि, त्यही भएर क्या, त्यही भएर यस्तो।
मिठो भयो यसको सब्जी।
यो चाहिँ मैले बनाएको है।
Thank you very very much यति मिठो भात सब्जीको लागि।
ल ल गाइसहरू आजलाई यति नै। बुनु यतिको ठिक भयो।
म यो खान्छु।
के अरे अब चाहिँ सबै ठिक हुनेछ भन्ने आशा छ र बुनुको ग्यास्ट्रिक हरान भइसकेको छ गाइजहरू। आजलाई यति नै। के भन्छु गाइजहरूलाई, गेट विल्सन भन्नेहरूलाई?
खोर्सानी
Thank you भन्न चाहन्छु।
मलाई पनि देऊ है एउटा अक।
अर्को
खाने खाऊ।
मलाई नदेखाउँ, खानु मन लाग्छ यार।
यहाँ हेर्नुहोस् है खोर्सानी।
मान्छेको खुर्सानी।
वाउ खानु मन लाग्यो कान्छी नानीलाई? अब खाने हो। ओके बाई बाई गाइस, आजलाई यति नै। नेक्स्ट भिडियोमा भेटौँला।